हेलो, गुड मर्निङ साथीभाइ, इष्टमित्रहरू सबैजनालाई। तपाईँहरूले राम्रैसँगले आजको दिन सुरु गर्नुभयो होला भन्ने आशा राखेँ। मैले पनि यसरी सुरु गरेको छु, एकछिन यहाँ माथि बाहिर निस्केर एकछिन हिँडी टोपलेर क्या यसो गरेको छु। र अहिले बिहानको 7 बज्न आँटिरहेको छ। आज 6:30तिर मात्रै उठियो क्या, मस्त सुतिएछ क्या एकदम। के हो के हो, घोडा बिचरा सुत्नु भन्छ नि, हो त्यसरी सुतिएछ त। त्यसले गर्दाखेरि चाहिँ ढिलो ढिलो यसो माथि निक्लेको नि। यसो अस्ति आएदेखि यहाँ उँभो टेरेसमा निक्लेकै थिइनँ होइन, तपाईँहरूलाई मैले भनेको थिएँ नि त। त्यसले गर्दा यसो उकालो निक्लिहेरेको। र जे भए पनि तपाईँहरूको आजको दिन सुखमय बितोस्, आनन्दमय बितोस् है। तपाईँहरूको, के भन्छ, फिजिकल हेल्थ, मेन्टल हेल्थ राम्रो होस् भन्ने प्रार्थना गर्छु म ईश्वरसँग। र आफूलाई जहिले तहिले खुसी राख्नुहोला, आनन्दमा राख्नुहोला होइन। र अर्काको भलो होस्, सबैको भलो होस् भनेर सोच्नुहोला। जहिले तहिले आफ्नो मनमा हार्मलेसनेस राख्नुहोला होइन, त्यसो गर्नुहोला। र हरेक कुरा, कुनै कुरा पनि तपाईँहरूले अर्कालाई नराम्रो नभनिकन गर्न सकिने कामहरू, सबै संसारमा भएको कामहरू अर्कालाई नराम्रो नभनिकन गर्दा हुने खालको काम नै हुन्छन्। तर पनि हामी नराम्रो नभनिकन गर्न सकिरहेका हुँदैनौँ। सिम्पल कुरा, म त यो पोलिटिक्स भन्ने कुरा पनि अर्कालाई नराम्रो भन्नै पर्छ भन्ने छ र छैन नि। नराम्रो नभनिकन पनि गर्न सकिन्छ क्या हो। तर हामी चाहिँ अर्कालाई भन्छौँ, सुनाउँछौँ क्या। र हाम्रोमा एउटा, के भन्छ, तानाशाही मन हुन्छ भित्र क्या, एउटा त्यस्तो खालको मन हुन्छ। के भन्छ त्यसलाई, तानाशाही मन त होला नि होइन। त्यो खालको टिरेन्ट खालको एउटा मन हुन्छ, जसले चाहिँ अर्कोलाई दबाउनु, अर्कोलाई नराम्रो भन्नु, अर्कोलाई आफू बलवान, बलशाली र अरू कमजोर भनेर सोच्नु र त्यो बुली गर्नु क्या भन्छ नि इङ्ग्लिसमा, त्यो बुली गर्ने टाइपको भित्र मन हुन्छ। त्यही मात्रै हो। अनि उहिलेको समयमा के हुन्थ्यो एउटा कुरा, म त अहिले समय त्यसरी समय परिवर्तन हुन्छ है, याद गर्नुहोस् है। उहिलेको समयमा एउटा कुरा के हुन्थ्यो भने, अफिसबाट कुनै मान्छे इन्सपेक्सनमा गएर, स्कुलमा गएर हेडमास्टरलाई, टिचरलाई पुरा गाली गऱ्यो भने चाहिँ त्यो अफिसर ठुलो भयङ्कर, आमा, साह्रो झाप्यो नि हौ भनेर भन्थ्यो। कुनै मिनिस्टर, चिफ मिनिस्टर कोही पनि, के अरे, कुनै पब्लिक प्रोग्राममा गएर कुनै उसको मुनिको मन्त्री अथवा कुनै अफिसर अथवा सेक्रेटरी साहबहरूलाई गजबले गाली गऱ्यो भने, भाषणमा झाप्यो नि हौ, कडा थियो नि हौ भन्छ। त्यो चाहिँ के भन्छ त्यसलाई, टिरेन्ट खालको तानाशाही भित्रको मनले चाहिँ त्यस्तो हुँदाखेरि खुसी मान्छ क्या। त्यस्तो हुँदाखेरि खुसी मान्ने मनलाई चाहिँ हामी तानाशाही मन भन्छौँ। र मान्छेको सबैको मनमा त्यो तानाशाही मन चाहिँ बसिरहेको हुन्छ नि त। र त्यसले गर्दाखेरि त्यो तानाशाही मनबाट चाहिँ उक्सिनुपर्छ मान्छे। त्यसरी गाली गरेर नै हुन्छ र हरेक कुरा? हुँदैन नि, होइन? अर्का नराम्रो भन्दैमा हुन्छ र हरेक कुरा? हुँदैन नि। अथवा राजनीति गर्दाखेरि पनि अर्कालाई नराम्रो भन्नै पर्छ र? हुँदैन नि, पर्दैन त्यो, नगरी पनि हुन्छ, नगरी हुन्छ। लु, साँच्चै नै भनौँ भने नि। र त्यसरी अर्कालाई नराम्रो भन्दै, अर्कालाई धम्की दिँदै चाहिँ त्यो के गर्ने जुन तरिका हुन्छ नि, त्यो चाहिँ भित्र तानाशाही मनको त्यो मात्रै। अनि त्यसरी भनेको छ भने खुसी पनि हुन्छ क्या कोही मान्छेहरू। अर्का सुन्ने मान्छे पनि खुसी हुन्छ, भन्ने मान्छे पनि खुसी भइरहेको हुन्छ। किन त्यस्तो भएको भन्दाखेरि चाहिँ त्यो तानाशाही मन खुसी भएको नि त्यस्तो। त्यस्तो त्यो याद गर्नुहोस् है तपाईँहरूले, म चाहिँ त्यही भन्छु। र म यो थुप्रै त्यो के अरे राजनीतितिर पनि कतिवटा मान्छेहरूले नराम्रो भाषा बोलिरहेको हुन्छ, नराम्रो, अर्कालाई नराम्रो भनिरहेको हुन्छ। रेसमा जित्नलाई अर्कालाई, अर्को कुद्दै गरेको प्रतिद्वन्द्वीलाई लडाउनै पर्छ भन्ने छैन नि, त्योभन्दा स्पिड कुद्यो भने जितिहालिन्छ नि त। तर हाम्रोमा चाहिँ के हुन्छ भने त्यो स्पिड कुद्नु होइन, तर आफू साथमा प्रतिद्वन्द्वी जो हुन्छ नि कुद्दै गर्ने, त्यसलाई लङ्की थापेर लडाएर अन्त आफू चाहिँ फर्स्ट हुन खोज्छ। हो, त्यो मानसिकता राख्नु भएन भन्ने कुरा चाहिँ मैले भनेको कारण चाहिँ त्यो हो। त्यस्तो हो।
र हरेक कुरालाई हामीले अर्कै नजरियाले हेर्न थाल्नुपर्छ, अर्कै सोचबाट सोच्न थाल्नुपर्छ, होइन? अर्को आँखाले हेर्न थाल्नुपर्छ। र मात्रै संसारलाई हामी नयाँ बनाउन सक्छौँ। नभएदेखि उहिलेकै जस्तै त्यही प्रकारले जुन चलेको आएको थियो, त्यसरी नै चलिरहनु भयो भने त के भयो त, होइन? र तपाईँलाई आजको मौसम देखाउँछु त है। यता इस्टर्न साइडको मौसम है यो चाहिँ। यो चाहिँ इस्टर्न साइड हो है। यहाँ अगाडि ह्याप्पी टेल्स स्कुल देखिरहनु भएको छ, हाम्रो नाता नातिनाको स्कुल। त्यहाँदेखि यता पर चाहिँ रोड छ, तपाईँको चम्पासरी र गुल्मा जोड्ने रोड। यता भयो देवीडङ्गा है। यो तल तल 2 माइलतिरको ठुल्ठुलो बिल्डिङहरू, अल्गो अल्गो बिल्डिङहरू देख्नुहुँदैछ। यो तल तल देख्नुहुँदैछ नि। यो कतिवटा अल्गो अल्गो बिल्डिङहरू चाहिँ यो 2 माइलतिरको अपार्टमेन्टहरू हो। यो पर सालुगढा छेउछाउको अपार्टमेन्ट, 2 माइलै भनौँ न त्यसलाई पनि, त्यतातिरको अपार्टमेन्टहरू हो। र यो र आजको प्रोग्राम चाहिँ यहाँ यतापट्टि एउटा क्लब हाउस छ यहाँ। यो अपार्टमेन्टको क्लब हाउस हो, यहाँनिर देख्नुहुँदैछ नि। त्यो सेतो परेको नयाँ अपार्टमेन्ट हो, त्यो प्राइभेटले बनाएको अपार्टमेन्ट हो। त्यसको ओहोरतिरपट्टि यतापट्टि यो स्विमिङ पुलको उतापट्टि मुनिपट्टि हल छ एउटा, कम्युनिटी हल। झन्डै झन्डै 100 जना जस्तो मान्छे आँट्छ होला। त्योमा चाहिँ आजको ग्रान्ड प्यारेन्ट्स डे, हाम्रो नाता नातिनाको ग्रान्ड प्यारेन्ट्स डे चाहिँ त्यहाँ छ। र हामी दुईजना चाहिँ आज हामी त्यहाँ जाने क्या, त्यसलाई एटेन्ड गर्नु छ आज हाम्रो कार्यक्रम। र 10 बजी बोलाएको छ। र अब ओह्रालो छ नि, यसो अलिअलि म नुहाइ धुवाइ सुहाइ गर्ने ओर्ने, त्यहाँदेखि चाहिँ चटक्क भएर ह्यान्डसम भएर जानु पऱ्यो होला नि त, फेरि बेइज्जत हुन्छ फेरि नाता नातिनाको है, चटक्क परिएन भने। त्यसले गर्दाखेरि चाहिँ ल है त, आजको दिन तपाईँहरूले राम्रोसँग बिताउनुहोस्, आनन्दले बिताउनुहोस्, सबैलाई भलो चिताएर बिताउनुहोस्। मैले भने जस्तो क्या, त्यो आत्माभित्रको टिरेन्ट मनलाई चाहिँ, मनभित्रको टिरेन्ट मनलाई चाहिँ अलिकति दबाउनुपर्छ है। ल त, राखेँ ल। भरे प्रोग्राममा केही म खिच्न पाएँ भने देखाउँला। हुन्छ। ल, अब टेन्सन भयो यी जानलाई। 10 बज्नु 10 मिनट अझै छ। र अब यी त हो, त्यसले गर्दाखेरि अब 10 बज्नुभन्दा अगाडि जानु भएको छैन होला, होइन? पाहुना भएर गएको, अन्त फेरि अचाखली गर्नु पनि भएन होला। यहाँ म्याडम पनि एकदम रेडी हुनुभएको छ। आऊ, आऊ, के साह्रो एकदम रेडी हुनुभएको छ, यहाँ रेडी छ। ग्रान्ड मदर पनि, ग्रान्ड मदर रेडी, ग्रान्ड फादर पनि रेडी। र अहिले होइन रेडी भएको म ग्रान्ड मदर त कहिले जम भइरहेछ क्या, कहिले जम भइरहेछ है। त्यस्तो छ। र अब एकछिन पर्खिनुपर्छ। 10 बजेर 10 मिनटमा गयो भने चाहिँ ठिकै हुन्छ होला। छिटो जाँदा पनि के मान्छे आएको हुँदैन नि त हो त्यतिखेर त, त्यो पनि हो। अर्को कुरा त फेरि छिटो हुन त मेरो चाहिँ के हो भने सधैँ जुनै पनि प्रोग्राममा छिटो जाने बानी नराम्रो छ। छिटो जाने होइन, पङ्क्चुअल, एक्ज्याक्ट टाइममा पुग्ने। र चिफ गेस्ट कोही बेला बोलाएको ठाउँमा चाहिँ यस्तो हुन्छ कि चिफ गेस्ट अगाडि गएर बसिरहेको, अरू पाहुनाहरू भरे आएको हो, त्यस्तो अवस्था हुन्छ। र कति ठाउँ चाहिँ म चाहिँ अन्त एक्ज्याक्ट टाइम दिनु मलाई चाहिँ, म आइपुगेपछि प्रोग्राम सुरु गरिहाल्नु पर्छ है, चिफ गेस्ट आएर चाहिँ अरू गेस्टलाई पर्खिनु नपरोस् भनेर भन्छु क्या। त्यस्तो छ अवस्था चाहिँ। कसो गरेर लुगा लगाइहाल्यो, त्यस्तो अवस्था अप्ठ्यारो। त्यस्तो चाहिँ साथीभाइ हो, साथीभाइ हो, साथीभाइ हो।
र अलिअलि सानो सानो क्लिपहरू खिच्नु पाएँ भने म यो भ्लगमा पनि हालिदिन्छु नि त। केटाकेटीको स्किटहरू छ अरे, डान्सहरू छ अरे, अनि त्यहाँ ग्रान्डफादर, ग्रान्ड मदरहरूलाई कस्तो कस्तो कम्पिटिसन पनि गराउँछ त। र अब आज चाहिँ मेरो ग्रान्ड मदर पनि गएको छ, जितेर आइन्छ होला हौ। घुँडा देख्नेले रेस खेल्ने त सक्दैन। ल, अब चाहिँ हिँडेको 10 बजेर 2 मिनट भयो, सकिएन क्या टाइमलाई चाहिँ उयो गर्नु। दैलो लगाइदियो है साथी, हेर्नु सकिएन, त्यसले गर्दाखेरि चाहिँ अब हिँडेको।
And parents for accepting our kind invitation and gracing this occasion with your presence. We are indeed very happy to have you all here. Without any further ado, let's proceed with today's program. Now I would like to call upon Arav Subba of grade 3 to come forward for the welcome speech.
Good morning to our respected principal ma'am, teachers, grandparents, parents, and all my dear friends. I, Arav Subba of grade 3, would like to take this opportunity to welcome all of you for our Grandparents' Day celebration. We are so glad you could join us to celebrate the incredible people who fill our lives with love. To all grandparents here, thank you for being here. We have a wonderful day to celebrate you. So let's make today a day to express our love. But thank you for all you do for us. Do sit back and enjoy. Thank you.
त्यसो भन्दाखेरि यो फोटोमा हेर्नुहोस् त, हामीले फोटो खिचेको छौँ सेल्फी। उहाँ चाहिँ हुनुहुन्छ पदम पराजुली। धेरै लामो समयसम्म हाम्रो भेट भएको थिएन, लगभग 20-25 वर्ष पछाडि हाम्रो भेट भयो आज क्या। र यो ह्याप्पी ट्रेड्सलाई धन्यवाद पनि भन्न चाहन्छु उहाँसँग भेट भएको यसमा चाहिँ है। उहाँ चाहिँ सुनसरीमा काम पहिला गर्नुहुन्थ्यो, आजभोलि भन्ने समाचार पत्रतिर।
They go to grandparents because grandparents never say no, right? Yeah.
प्यारे दादाजी है सबसे अनमोल, कितने मीठे उनके अनुभव के कुछ बोल। प्यारे दादाजी है सबसे अनमोल, कितने मीठे उनके अनुभव के कुछ बोल। घर की वो रौनक है, क्या मैं करूँ गुणगान, सबके चहेते हैं, है रिश्तों की शान। प्यारे दादाजी है सबसे अनमोल, कितने मीठे उनके अनुभव के कुछ बोल। ला, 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 ला।
हाम्रो ग्रुप है, हाम्रो ग्रुप पनि लास्ट।
अनुहार के भएको त्यस्तो बोक्नु? म ग्रान्ड प्यारेन्ट चाहिँ यस्तो रहेछ, तिमीहरूको ग्रान्ड प्यारेन्ट त यस्तो रहेछ, यिनीहरूको ग्रान्ड प्यारेन्ट त कस्तो बेसी लेखिदिएको रहेछ हौ। यहाँ हेर्नु है, बेस्ट ग्रान्ड प्यारेन्ट्स अरे, उयो सेतो जुङ्गा भएको चाहिँ म अरे हो। बेस्ट ग्रान्ड प्यारेन्ट यस्तो जुङ्गा भएको हुन्छ, यस्तो जुङ्गा भएको हुन्छ। म यस्तो जुङ्गा भएको छ? ह? यस्तो जुङ्गा भएको छ? भित्र चाहिँ के लेखेको छ? What is there inside? Who wrote this? आमामा, यस्तो बेसी लेखेको रहेछ त हौ। तिमीहरूको क्लास टिचर हो?
That lady who was saying in the first, I would like to welcome Aarush, she was saying that she's our class teacher.
ओ, अच्छी।
She was wearing one mask also.
तपाईँहरूले देख्नुभयो नि है, प्रोग्राम 2 घन्टाको टक्कै थियो उनीहरूको। 10:15देखि कति, 10:15, 10:20देखि स्टार्ट भएको, टक्कै 12 बजी उनीहरूले सकेको थियो प्रोग्राम क्या। एकदम सर्ट एन्ड स्विट प्रोग्राम रहेछ। तपाईँहरूले देखिहाल्नुभयो नि त है, केही क्लिपहरू लगाइदिएँ। यो स्कुल चाहिँ है, ह्याप्पी ट्रेल्स स्कुल चाहिँ, र उनीहरूको प्रोग्राम चाहिँ यो क्लब हाउसमा थियो नि त। यहाँ देख्नुहुँदैछ नि तल, यो भुइँतलामा चाहिँ त्यहाँनिर एउटा हल छ है, अघि बिहानै मैले भनेको थिएँ नि, त्यहाँनिर छ। र अहिले चाहिँ यिनीहरूले यहाँनिर ग्रान्ड प्यारेन्ट्स डे मनाइसकेर आएर चाहिँ हाम्रैमा छ त बुढाहरू। यहाँ हेर्नुहोस् न, यहाँनिर बाँदरको पुरा त्यो चटक देखाउँदैछ त्यहाँनिर। र अहिले चाहिँ बेलुकी, आफ्टरनुनको 4:30 होइन, 4 बजिसकेको छ। त्यसले गर्दाखेरि यिनीहरूलाई एकछिन माथि ल्याएको। अघि चाहिँ साह्रो गर्मी थियो माथि कि, त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब एकछिन भए पनि बाहिर यसो टेरेसमा घुमाउनु ल्याएको नि यिनीहरूलाई। के भएको छ? खै कि? Where is Iki?
He's in the play.
Huh?
Playing in the swing.
लड्ला है, टाउको ठोक्ला नि। टाउको ठोक्ला साथी, एक्रोबेटिक गर्दाखेरि। कोही कोही मान्छे त यहाँ छ है। आमामामा, झर्ला है। यहाँनिर छ एकजना चाहिँ, यी खतरासँगले खेलेको अरे। कोही साइकल कुदाउनेहरू छ यहाँनिर। जुत्ता नखोल्दा हुँदैन अन्त। जुत्ता नखोलिकन कामै नचल्ने हो। लड्ला है भाइ। I won't त भन्छ कि को नि त नि। लड्यो भने चाहिँ नि मलाई नभन्नु है फेरि। ल, यहाँ तपाईँहरूलाई एउटा कुरा देखाउँछु है म। तपाईँ यहाँ थाहा छ कि छैन तपाईँहरूलाई? यहाँ तपाईँहरूले सुन्नुभएको छ एउटा एनएस अल्टी लेभल भन्ने एउटा नयाँ अपार्टमेन्ट बनिँदै गरेको कुरा यहाँनिर बनिँदै गरेको छ। हेर्नुहोस् है, यो निकै हलो यही होला जस्तो लागिरहेको छ मलाई। एनएस अल्टी लेभल भनेर सिसाबारीदेखि उता भन्ने छ नि त। र यो सिल्भर डेलको उतापट्टि बनिँदैछ नि त। त्यो हरियो हरियो देखेको चाहिँ सिल्भर डेल हो र त्यसको पल्लोपट्टि बनेको यो एनएस अल्टी लेभल भनेको छ। यहाँ पनि मल्टी अपार्टमेन्टको एउटा बनिँदैछ क्या, प्रोजेक्ट छ। र यहाँ अलरेडी के अरे, बुकिङ चाहिँ अन्डर वे होला जस्तो लागेको छ। त्यस्तो छ। र यहाँनिर चलिरहेछ अहिले थुप्रो यहाँनिर प्रोजेक्टहरू आइरहेछ है। यसै पनि यो एरियामा यहाँ पनि तपाईँहरूले देख्नुहुँदैछ है, यहाँ पर यहाँनिर यहाँ पनि बनिँदै गरेको छ एउटा प्रोजेक्ट। यो पनि अपार्टमेन्ट नै हो। त्यस्तो छ। र यहाँनिर अब अहिले भन्नु हो भनेदेखि चाहिँ यो एरिया चाहिँ अब यो धानबारी जुन छ नि, यो अगाडि भएको त यो जम्मै त धानबारी थियो नि त उहिले त, होइन? तर त्यो देवीडङ्गाको पुल सट्टै यता पसेपछि त सबै धानबारी थियो। र धानबारी चाहिँ अहिले सबै बिल्डिङ बारी भएको छ है, त्यस्तो छ नि, त्यस्तो छ।
खाइदिएको घोडा?
Yeah, you cannot do that.
घोडा खाइदियो है, इक्कीको घोडा खाइदियो इम्बुले। 5 o'clock भयो, लुगा उठाउनु कि के गर्नु पो भयो त है। 5 o'clock भयो, लुगा उठाउनु कि के गर्नु भन्ने भयो। के गरेको त्यति गर्नै पर्छ भङ्दर। MONKEY, MONKEY, MONKEY। फेरि चल्यो अब त्यहाँ ल, मेरो टोइलेट आइरहेको छ, म त अब गएँ है, म रोक्नु सक्दिनँ। I can't wait, I can't wait कालीलाई।
Yeah, Kali. I'm Kali.
I can't wait कालीलाई। ल।
I'm in front of you. You are first. I'm in front of you. You are first. How does it smell funny?
दामी स्मेल।
Like this also.
मन परेन?
I took a rotten one.
मन परेन? लु, जाउँ, जाउँ। हँ?
Then can we come back?
अन्त आउनु त पर्छ होला नि त। किन आउने हो?
नआउने।
नआउने?
Ground floor मा जाने।
कहाँ जाने?
Ground floor.
Ground फ्लोरमा जाने?
I want to do exercise over here.
Exercise गर्ने हो नि?
Also, exercise downstairs.
हो।
That's just the picture.
पक्का हो? यहाँ हेर्नुहोस् है, अब 7 बज्न आँटिरहेछ। मेरो नाति केटा इम्बु चाहिँ यहाँ एक्सर्साइज गर्ने रे हौ। यो मेल ह्याबिट क्या, यो चाहिँ मरदको बेहोरा भन्छ नि। र दुईजना आम्बो आइरहेको छौँ अहिले। नातिनी र बोजू चाहिँ तल रुममै छ। यसरी गरिरहेको छौँ र जे भए पनि आजको भ्लगलाई चाहिँ यहीँ शेष गर्ने है। यसको एक्सर्साइज अब कतिखेर सक्छ त्यतिखेर जाने हो। र तपाईँहरू सबैलाई त्यही भन्न चाहन्छु है, सधैँ आफ्नो ख्याल गर्नुहोला, केयर गर्नुहोला र भोलि बिहान उठ्दाखेरि एकदम, के भन्छ, सकारात्मक सोच लिएर उठ्नुहोला, आफ्नो शरीरलाई चङ्गो चङ्गो बनाएर उठ्नुहोला है। त्यही भन्दै म आजको यो भ्लगलाई यहीँ राखेँ। हवस्, गुड नाइट। कोही आउँदैछ? इक्की र बोजू आउँदैछ क्या?